हेर, धेरै मान्छेहरू कन्फ्युज हुन्छन् कि ल्याग र लिडमा, यो कुरा चाहिँ थाहा पाउनु पर्यो है। हेर, ल्याग पत्ता लगाउने या लिड पत्ता लगाउने, जस्तै तिनवटा वेभ फर्म बनाएको छु होइन मैले। अब तिनवटै वेभ फर्मको तिमीहरू सुरुमा एज्युम गरेर त ए र बी मध्ये कसले ल्याग गरे होला र कसले लिड गरे होला, यो सोच। हेर, तिमीहरूले अब सोचिसक्यो भनेपछि हेर के हुन्छ भन्नुपर्दाखेरि जसको positive peak value जसको पहिला आउँछ नि जहिले नि त्यसले लिड गरिरहेको हुन्छ है। यसरी बुझ्नु पर्यो, जसको पोजिटिभ पिक भ्यालु पहिला आउँछ त्यसले लिड गरिरहेको हुन्छ। यो चाहिँ मेन भयो कन्सेप्ट, पोजिटिभ पिक भ्यालु। अब हेर के छ यसमा, यो रातो र निलो लाइन छ नि, यसमा पोजिटिभको पिक भ्यालु पहिला कसको आउनु लाग्छ, यो एक्सिसदेखि हेर्नु पर्यो। सुरुमा त रेडको आउनु लाग्छ, त्यही भएर एले चाहिँ लिड गर्ने रहेछ, बीले ल्याग गर्ने रहेछ। यसरी बुझ्नु पर्यो, बुझ्यौ कि नै? अब यो नि नहेरिकन भन त, अब मान्छेहरू के भन्छन् कि यो निलो तलदेखि छिटो सुरु भयो यसको नेगेटिभ, त्यही भएर यो हाम्रो निलोले चाहिँ के गर्छ भन्नुपर्दाखेरि सुरुमा लिड गर्छ। तर होइन, यसमा नि रेडले चाहिँ लिड गर्छ ब्लूलाई। भनेपछि किन भन्नुपर्दाखेरि यसको पोजिटिभ पिक भ्याल्यु सुरुमा सुरु हुन लाग्छ नि त, हेर यसको पोजिटिभ पिक भ्याल्यु, त्यही भएर चाहिँ रेडले यता पनि रेडले लिड गरिरहेछ। जहिले पनि पोजिटिभ पिक भ्याल्यु चाहिँ छिटो कसको आउँछ त्यसले। अब थर्ड क्वेसनमा हेर, अब धेरै मान्छे कन्फ्युजन हुन्छन् कि यो थर्डमा कि यो निलोको पिक भ्याल्यु छिटो आएछ अनि यो पछि यो रेड आएछ फेरि ब्ल्याक आएछ भनेर। होइन, यो चाहिँ के गर्नु पर्यो, सबैको पिक भ्याल्यु एकैचोटि आएको हो कि सबै यो चाहिँ केमा छन्, यसलाई भन्छ फेजमा छन् भन्छन्, फेजमा तिनवटा वेभहरू चाहिँ फेजमा छ। यति बुझ्यो भने तिमीहरूको सब कन्सेप्ट क्लियर हुन्छ अब एसी पढ्यो भने।